अब कर्मचारी आवश्यक प्रकाशित मिति तपाईँको रहेको छ 2078 साल 8 महिना 15 गते यो चाहिँ प्रकाशित भएको हो र जम्माजम्मी अहिले धेरै नै दिन भइसकेको छ। धेरै दिन हुँदा पनि तपाईहरुलाई म इन्फर्म दिन अलि लेट नै गरेँ, अलि काममा बिजी भएर। म तपाईहरुलाई पढेर सुनाइदिइरहेको छु। एनएमबी लघु वित्त संस्था लिमिटेड एनएमबी ब्याङ्क लिमिटेडको सहायक कम्पनी रूपमा दर्ता कायम भएको राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको एक प्रतिष्ठित कम्पनी हो र यस वित्तीय संस्थालाई तपसिल उल्लेखित पदहरूमा कर्मचारीको आवश्यकता भई खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक व्यक्तिहरूलाई सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रै आवेदन दिन आह्वान गरिन्छन् र यस वित्तीय संस्थाको वेबसाइट तपाईँको www.nmbmicrofinance.com मा गई अनलाइन फारममा भएका विवरणहरू गरी भरी आवेदन पठाउन सकिनेछ र प्राप्त हुन आएको आवेदनहरूमध्ये रित पुगेका योग्य आवेदनहरूको छोटो सूची सर्टलिस्ट र परीक्षा सम्बन्धी कार्यक्रम आवेदन दिने म्यादी समाप्त भएको मितिले 7 दिनभित्रै वेबसाइटमा प्रकाशित गरिनेछ र टेलिफोन र इमेलबाट समेत परीक्षाको कार्यक्रम सम्बन्धी जानकारी दिन सकिनेछ। अब तपाईँको विज्ञापन नम्बर अनि पद र श्रेणी सङ्ख्या र तफसिल, श्रेणी सङ्ख्या र आवश्यक योग्यता रहेको छ। तपाईँको विज्ञापन नम्बर तपाईँको 12 2078 साल 69 सालमा रहेको छ। विभागीय प्रमुख जनशक्ति व्यवस्थापन, अब विभागीय प्रमुख तर्फ रहेको छ। श्रेणी तपाईँको अधिकृतको रहेको छ र सङ्ख्यामा एकजना मात्र, यसमा सङ्ख्यामा माग गरेको छ र एकजना मात्र। यसमा आवश्यक योग्यता भन्नुपर्दाखेरि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्था कम्तीमा अधिकृत तहमा 5 वर्ष कार्य अनुभव भएको र नेपाली र अङ्ग्रेजी टाइपिङ तथा कम्प्युटरमा दक्षता भएको हुनुपर्ने र मान्यता प्राप्त विश्वविद्यालयबाट सार्वजनिक प्रशासन मानव संसाधन तथा व्यवस्थापनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र ब्याङ्क तथा वित्तीय संस्था विभागीय प्रमुखको जिम्मेवारी रही काम गरेको कम्प्युटरमा दक्ष आवेदकहरूलाई प्राथमिकता दिइनेछ। यसमा कम्तीमा तपाईँको अधिकृतको पोस्टमा तपाईँको विश्वविद्यालयबाट तपाईँले ब्याचलर उत्तीर्ण गरेको हुनुपर्यो। यस्ता वित्तीय संस्था अन्तर्गत तपाईँको 5 वर्ष यही ब्याङ्किङ सेक्टरमा तपाईँले 5 वर्ष अनुभव प्राप्त गरेको र नेपाली अङ्ग्रेजी टाइपिङ आउनु पर्यो र कम्प्युटरमा दक्ष ज्ञान हासिल गरेको हुनु पर्यो। त्यसैगरी तपाईँको रहेको छ अर्को विज्ञापन नम्बर 13 2078 साल अनि 69 साल 79 2078 अनि 79 साल रहेको छ। तपाईँको विभागीय प्रमुख आन्तरिक लेखा परीक्षण तथा वित्त व्यवस्थापन रहेको छ। तपाईँको यो पनि श्रेणी तपाईँको भन्नुपर्दा अधिकृत रहेको छ। यसमा सङ्ख्या भन्नुपर्दा एकजनाको रहेको छ। यसमा तपाईँको योग्यता भन्नुपर्दा मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातक तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा अधिकृत तह 5 वर्ष कार्य अनुभव भएको वा MBA, CA, ACCA, semi qualified CA उत्तीर्ण गरेको र ब्याङ्क तथा वित्तीय संस्थाको लेखा परीक्षामा 3 वर्ष कार्य अनुभव हासिल गरी नेपाली र अङ्ग्रेजी टाइपिङ तथा कम्प्युटरमा दक्षता भएको हुनुपर्यो। तपाईँको यसमा यति क्वालिफिकेसनको बारेमा छ। यति तपाईँको भयो भने यसमा बढी प्राथमिकता दिनेछ हजुरलाई। त्यसैगरी विज्ञापन नम्बर 14 मा रहेको छ 2078 साल 79 साल कनिष्ठ सहायक प्रशिक्षार्थीमा रहेको छ। सहायक श्रेणी तपाईँको सहायक र यसमा केही सङ्ख्यामा तपाईँको केही मात्रै भनेको छ। त्यसैगरी योग्यता भन्नुपर्दा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा प्रमाणपत्र त वा +2 10+2 उत्तीर्ण गरेको हुनुपर्नेछ र ब्याङ्क तथा वित्तीय संस्थामा काम गरेका, चालक अनुमति पत्र भएका र कम्प्युटरमा दक्ष आवेदकहरूलाई प्राथमिकता दिइनेछ। यसमा तपाईँको 11-12 पास हुनुपर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तपाईँको लाइसेन्स, ड्राइभिङ लाइसेन्स हुनुपर्ने र कम्प्युटर सम्बन्धी इङ्ग्लिस नेपाली टाइपिङ गर्न आउनु पर्यो र कम्प्युटर नलेज भएकोलाई दक्ष जानकारी के भन्छ बढी प्राथमिकता दिइनेछ। त्यसै गरी तपाईँको 1 नम्बरमा रहेको छ अधिकृत पदको आवेदकहरूले उमेर हद। अब कति उमेर कतिमा चाहियो भन्ने कुरा छ यहाँ। उमेर तपाईँको अधिकृत पदको लागि तपाईँको 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको र सहायक पदको लागि 18 वर्ष पुरा भई 30 वर्ष ननाघेको हुनुपर्नेछ र महिला आवेदकहरूको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ। साथै अब 2 नम्बरमा रहेको छ तपाईँको नेपाल बाहिरका शिक्षक संस्थाबाट शिक्षण संस्थाबाट शैक्षिक प्राप्त प्रमाणपत्रहरू भएको समक्षता निर्धारणको प्रमाणपत्र पेश गर्नुपर्नेछ। र त्यसैगरी 3 नम्बरमा रहेको छ तपाईँको कर्मचारीको छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्था निहित रहनेछ र तलब तथा अन्य सुविधाहरू तपाईँको वित्तीय संस्थाको नियमन अनुसार हुनेछ। र परीक्षाको किसिम तपाईँको प्रस्तुतिकरण, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता तीनवटै परीक्षा तपाईँको हुनेछ र परीक्षाको केन्द्र पोखरा कास्की रहनेछ। र पदपूर्ति समिति एनएमबी लघुवित्त संस्था लिमिटेड, केन्द्रीय कार्यालय पोखरा 25 हेम्जा मिलनचौक कास्की। फोन नम्बर तपाईँको यति यति रहेको छ, कन्ट्याक्ट गरेर आफ्नो आफ्नो सिट सीमित पार्नुहोस् भन्दै आजको लागि छुट्टो। यस्तै यस्तै तपाईँहरू यस्तै यस्तै जानकारी पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। फेरि भेट्दैछौँ हामी अर्को भ्याकेन्सीको साथमा।